यो छउन्जेलको संसार हो। यो मरेपछि श्रीमानले अर्को बिहा गर्ला, श्रीमती अन्त बिहा गर्ला। यो भगवानको पालबाट चलिआएको कुरा हो। यो अब सधैँ यो केही हुनेवाला छैन, एकैछिनको रमाइलो हो। हामीलाई दिगो र दरिलो सधैँ आत्मा रहने भनेको यो आत्मा भगवान श्री हरि मात्रै हुन्। हामीलाई पार लगायो भने हरिले मात्रै पार लगाउने हो। जान, परिवार, छोरा, नाति, घरद्वार त एकैछिनको रमाइलो मात्रै हो। नारायण छैन केही पनि। यसो हेरी नारायण, यो अहिले एकैछिनको रमाइलो मात्रै हो। न सम्पत्ति जान्छ, न जान परिवार साथमा जान्छ, न श्रीमती न छोरा, कोही जानेवाला छैन। अनि यो हरिको यो आत्मा मर्दैन, हजुरहरू सबैलाई थाहा छ नि। मान्छे यो लास लोड्छ, आत्मा मर्दैन। यो आत्माले नयाँ गुणको खोजी गर्छ। हाम्रो शरीर पुरानो हुन्छ। पन्छीले एउटा बच्चा हुर्काएपछि त्यो गुण छोडिदिन्छ, फुल पार्ने बेला अर्को नयाँ गुण बनाउँछ। जस्तै हामी बुढो भएपछि आत्माले यो शरीर छोडिदिन्छ, अर्को नयाँ चाहिँ गुणको खोजी गर्छ। त्यसै भएर हजुर हामीले पनि मर्ने बेलामा भगवानको नाम जपेर यो प्राण छोड्यो भने हजुर हामीलाई पनि भगवानका विमान आएर नारायण लान्छन् वैकुण्ठ। ए फुलाए फुलको विमान। नारायण, अब सबै छोडेर भगवानको नाम यो आत्मामा राख्नुहोस्।